यहाँनिर जनताको बिजोग कस्तो छ, पानी पस्यो भित्र है, हैरान हुनुहुन्छ यहाँ जनताहरू, यहाँ देखिरहेका छौँ।
म सानो प्रजापति।
यो हजुरको घर है?
हजुर हजुर।
यो के हो, हरेक वर्ष हो कि के हो यो? यहाँ तपाईँहरूको?
यो पहिलादेखि त भएको छैन, यो भएको भनेको यो लगभग 3 वर्ष भयो हामी कहाँ यहाँ पानी छिरेको।
ए
टोइलेटबाटै निस्किरहेछ, हेर्नु न, ग्राउन्ड फ्लोरको जुन टोइलेटको त्यो मङ्गल टोइलेटको त्यो उसबाटै निस्किरहेछ।
ए ओहो, लु हेर्नु,
यहाँ हेर्नुहोस्, यो पसलमा डुबानमा परेर अहिले केही मात्रामा घटेको छ, तर पानी परिरहेछ, फेरि बढ्न सक्छ।
त्यही त नि,
यो 6-7 वर्षमा पहिला आउँथ्यो आउन त, तर यति धेरै चाहिँ आउँदैन थियो।
ओहो त्यही त नि।
यो यति धेरै आएको चाहिँ 4 वर्ष भयो।
दर्शकवृन्द, अगाडि जनताहरूको यो हालत छ। कुनै सप्तकोशीको बाँध चाहिँ बाँध जुन ढोका बन्द गर्छ नि होइन, त्यहाँ डुबे जस्तो यो काठमाडौँ डुबेको छ। यताभित्र हेर्नुहोस् त, यो जुन बाइकदेखि म्याडमको त्यो घुँडा घुँडासम्मको पानी र यो घरको आधा जसो भागमा र यो अगाडिको हालत देखिरहेका छौँ। एकदमै यहाँ मलाई देखिरहनु भएको छ यो हालत। अब हामी अगाडि जान्छौँ। ल हेर्न सक्नुहुन्छ, यी करोडौँका लगानी, जनताको करोडौँ लगानी, कतिपय पसल यहाँ घर घरमा पानी यहाँ हेर्न सक्नुहुन्छ। हजुर डुब्यो, कारखाना डुब्यो।
मेरो यही कारखाना हो, कारखाना डुब्यो सर, सबै खतम भयो।
ए लु हेर्नुहोस् त, यसरी जो होइन बाध्यता हेर्नुहोस् त, यो भित्रै पस्यो म्याम।
सबै भित्र पसिसक्यो, अघिदेखि पस्यो सबै, त्यो पानी सबै त्यो निकालेर मात्रै अलिक घट्यो।
हजुर हजुर, शुभ नाम हजुरको के हो?
मेरो नुच्छे लक्ष्मी।
लक्ष्मी। हजुर, यहाँ हेर्न सक्नुहुन्छ उहाँ म्याडमको पसल र यतापट्टि यो जनताको घर देख्न सक्नुहुन्छ। यो बिजोग तपाईँको घर यो?
हजुर, मेरो घर हो।
ए लु हेर्नुहोस् जनताको हालत है, जनताको हालत।
सबै त अब
यो सम्बन्धित निकायको ध्यान जाओस्। यहाँ वडा नम्बर 15 वडाध्यक्ष ईश्वरमान डङ्गोलज्यू हुनुहुन्छ, लगायत महानगरपालिका र यो डुबान समाधानको लागि एउटा स्वर्णिम योजना पनि छ महानगरपालिकाको, तर जनताहरू यसरी डुबिरहेका छन् होइन त?
हजुर, जनताले एकदमै एकदमै हानिकार छ।
खोलामा चाहिँ यहाँ ढल राखेर लग्दादेखि नै यो समस्या आएको हो। यो समस्या ढलै राखेर लगेपछि, खोलामा ढल लगेपछि त अवश्य आउँछ नि त।
ए ढल सानो भयो हो।
हाम्रो हिसाबमा चाहिँ यो जस्तो खोला छ खोलाको हिसाबमा जानु पर्यो, त्यसपछि चाहिँ केही न केही सुधार होला कि जस्तो लाग्छ हामीलाई। हामी घर मात्रै डुबान होइन कि हाम्रो गोदाम पनि डुबान छ। यो सबै गोदाम हो, यो सबै मेरो गोदाम हो, गोदाम सबै डुबिरहेछ।
ओहो लु हेर्नुहोस्,
आज हामी 3 बजे, राति 3 बजेदेखि यतिकै छ हामी सबैजना।
हो यो खोला भन्ने कि बाटो भन्ने अथवा रिङ रोड, काठमाडौँको यो सानो भर्याङ क्षेत्रको दृश्य हो। यतापट्टि गोदाम हेर्नुहोस् त, यो जनताको लगानी भयो पानी, यो लाखौँको लगानी जनताको यो यसरी पानीमा डुबिरहँदाखेरि सरकार सम्बन्धित निकायले यो बर्खामा मात्रै जनतालाई सहानुभूति दिने होइन, अघि पछि दिगो व्यवस्थापन, दिगो विकासको कमजोरीले गर्दा यो जनताको लगानी डुबिरहेको छ। हामी यहाँ देखिरहेका छौँ यो कुनै विकट ठाउँ अथवा सप्तकोशी होइन, काठमाडौँ हो, सङ्घीय राजधानीको हालत हो यो। र यो हालत व्यवस्थापनको लागि सरकारले के गर्नुपर्छ, महानगरपालिकाले सक्छ कि? यहाँ बालेन शाहको आशा पनि देखियो, उहाँले भन्नुभयो महानगरपालिकाले यो खोला खुल्ला गरिदियो भने पनि ठिक हुन्छ भनेर। कपन तथा सामाखुसीमा जसरी बालेन शाहले खोला समाधान, डुबान समाधान निकाले, त्यसै गरी यता पनि ओहो भित्र पनि छ। ओहो लु हेरौँ त, यो कति बजेदेखि हो सर यहाँ चाहिँ?
यो ठ्याक्कै 6-7 बजेदेखि।
आज बिहानको 6-7 बजे।
हजुर हजुर हजुर, राति चाहिँ अलिक सानो पानी परिरहेको थियो।
यता पनि डुबेरी छ। यो के हो, प्लाई हो कि के हो यो? के हो यो?
हजुर, यो चाहिँ हाम्रो टाइलहरू भयो।
के हो यो? कहाँ टाइलहरू। ओहो, हामी यो सानो भर्याङको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
यताबाट पनि आउँछ ओभरफ्लो भएर।
ए अँ ओ अगाडिको हो
मेन कुरा यहाँबाट छ नि, तपाईँलाई थाहा छ नि, हेर्नुभयो होला नि, मेन हो त्यो जुन त्यो खोला हो, त्यो खास चाहिँ खोलालाई यहाँको स्थानीय बासिन्दाहरूले आफ्नो बाटो बनाउनको लागि, अब यो बाटो आफ्नो अनुकूलताको लागि चाहिँ एउटा 4 फिटको हिम पाइप राखेर ऊ बाटो बनाइदियो, जुन अब निकास पुगेन, त्यो ओभरफ्लो भएर सबै बाढी यतै आउने हो,
खोला। हजुर हजुर, आफ्नो अनुकूलतामा, हजुर, हिम पाइपमा, हजुर, पुगेन, ओभरफ्लो भयो। यो घरमा हजुरको घरभित्र नै पस्यो। शुभ नाम हजुरको चाहिँ सर?
पसिरहेछ नि। मेरो नाम सञ्जय महर्जन हो।
हेर्नुहोस् त यो जनताको बिजोग। दर्शकवृन्द, जस्तो यस्तो अहिले काठमाडौँ महानगरको त्यो कपनतिर भयो, सामाखुसीतिर भयो, जो बालेन शाहले खोला खुल्ला गरेपछि त्यहाँ डुबान यसपालि छैन होइन, यहाँ पनि के गर्नुपर्छ?
हामी पनि त्यही नै सोचिरहेको छौँ, हामीले पनि त्यही नै गरिदिनु भयो हुन्थ्यो कि।
हजुर हजुर,
हामीले पनि कसैको घर जाओस् कसैको केही, हामी त्यो विरोधी होइन, हामी जस्तो खोला छ त्यस्तै गइदिनु मात्रै भन्ने कुरा हो हाम्रो चाहिँ, अरू हामी केही पनि चाहन्न, कसैको घर जाओस् कसैको जग्गा जाओस् हामीलाई मतलब भएन।
खोलाको भाग खोला हो। हजुर
हामी जस्तो पहिला खोला छ त्यो खोलाको खोलामा लगिदिनु पऱ्यो कि, त्यति मात्रै हो हामी। यो बाहेक त अर्को केही समाधानै देख्दैनौँ हामी।
हजुर, छैन यहाँ।
यहाँ 3 वर्ष भयो यसरी पानी आएको।
हो
हामी अब आज 3 बजीदेखि सबैजना हाम्रो भाइ बहिनीहरू यति छ कि 3 बजीदेखि कोही सुतेको छैन हामी आज।
हजुर हजुर, सर्पै छ।
सर्प सर्पहरू त्यहाँ त्यो पुरै त्यहाँ त्यो चाहिँ 4-5 जना त्यो बगेर आएको थियो।
ओहो, हेर्नु त। ओ
मैले पनि अघि यो चाहिँ चिज चाहिँ लाइफमा राखेको थिएँ, भिडियोमा मैले यो चाहिँ फेसबुकमा लाइभमा राखेको थिएँ मैले।
हजुर,
त्यहाँ एउटा छिर्यो, यहाँ छिर्यो, अनि दुइटा चाहिँ उता चिज चाहिँ लग्यो, बगेर लग्यो।
सर्पै। लु हेर्नुहोस् त कस्तो डेन्जर रहेछ।
सर्प होइन।
स्कुल पनि छ है?
स्कुल छ यहाँ, सुनाखरी स्कुल छ।
ए,
स्कुलमा क्लासरुममा अफिस रुममा सबै डुबेको छ। यताको यो घरहरू सबै डुबेको छ।
कति वर्षदेखि डुब्दै हुनुहुन्छ तपाईँहरू?
यो अहिले 3 वर्षले मान्दैन हजुर, यो भइसक्यो 6-7 वर्षभन्दा बढी भइसक्यो।
3 वर्ष हो, भइसक्यो। निकाल्नुपर्छ,
समाधान भनेको यो जुन यो खोला खोल्नै पर्ने हुन्छ, खोला नखोलिकन चाहिँ सकिँदैन।
खोला खोल्नै पर्छ है। हो, जसरी महानगरपालिका पऱ्यो भनेपछि कपनमा बालेन शाहले खोला खने, यता सामाखुसीमा खने, त्यहाँ डुबान समाधान भयो।
अब यो होइन, यो खास चाहिँ यो खोल्नको लागि रेडी भइसकेको छ महानगरपालिका, तर यो हाम्रो वडा अध्यक्ष जुन ईश्वरमान डङ्गोल हो, ईश्वरमान डङ्गोलले रोकेको कारणले चाहिँ खै त्यो चाहिँ थाहा भएन हामीलाई।
ए, ईश्वरमान डङ्गल। हो, ए किन रोक्नु नि उहाँले चाहिँ?
अब
भोट ब्याङ्क डिस्टर्ब हुने भएर त होइन नि,
त्यस्तो हो कि खै अब त्यो भित्री कुरा चाहिँ हामी जान्दैनौँ है।
स्थायी समाधान हुनु पर्यो जनताको लागि।
स्थायी समाधान हुनु पर्यो। त्यो धेरैचोटि भनेपछि अघि नै पनि वडा सदस्य पनि आउनु भएको थियो, आउनु त, तर खै उहाँ पनि त्यही हेरेर मात्र जाने हो।
ए हजुर, ए को बिजु सर आउनुभएको थियो कि को?
हजुर, बिजु सर आउनु भएको थियो, हेरेर मात्र जानुभएको छ।
हेर्नुहोस् त यो हालत छ जनताको। कारखानामा के के थियो सामान हजुरको?
त्यही प्लाईहरू, काठहरू, मिसिनहरू, त्यही हो।
ए प्लाई कारखाना। हजुर हजुर हजुर।
अरू त केही धेरै छैन।
हजुरको शुभ नाम चाहिँ?
मेरो अवधेश शर्मा हो।
हजुरको घर चाहिँ कता?
मेरो चाहिँ इन्डिया पर्छ सर।
ए इन्डिया।
हजुर,
इन्डियाको ठुल्ठुला खोलाहरूको अनुभूति भयो होला है। यहाँ हेर्नुहोस् त,
त्यही हो, हाम्रो गाउँको जस्तै यहाँ पनि भएको जस्तो देखिरहेछ।
यो हेर्नुहोस् त, यो त्यही त नि, यो एउटा दिगो विकासको अभाव हो दर्शकवृन्द, र सम्बन्धित निकायले सुनोस्।
यसो हो कि यो 2 गते खोल्ने भन्नुभएको थियो, 2 गतेबाट खोल्ने भएन
सुन्दैन।
फेरि रोकियो, रोकियो,
होइन, फेरि 11 गते खोल्छौँ हामी भन्नुभयो, त्यो पनि भएन।
भएन।
डेलिगेसन त हामी गइरहेको हुन्छौँ।
हेर्नुहोस् त यो, यहाँभित्र हेर्नुहोस् ल, जनताको लगानी यहाँ हेर्नुहोस् भित्र।
ल हेर्नुहोस्, यहाँबाट पनि आइरहेछ। ल सबको घर हेर्नुहोस्, गेटभन्दा कति माथि छ।
ओहो, यो हालतमा जनताहरू अगाडि देखिरहेका छौँ, यो हालतमा छन्।
मेरो नाम चाहिँ लक्ष्मीनारायण महर्जन।
गत वर्ष पनि डुबेको थियो हजुरको
हजुर, होइन हाम्रो त यो चाहिँ धेरै वर्षदेखि भएको छ।
है?
यो चाहिँ 17-18 वर्ष भइसक्यो।
17-18। हजुर
अनि हामीले यो चाहिँ वडामा हामीले धेरैपल्ट हामीले पहल पनि गरे है।
हजुर हजुर
वडामा हाम्रो यस्तो डुबान भएपछि हामीले बोलाउने गर्थ्यो।
हजुर
अनि बोलाउँदाखेरि आएपछि हामीलाई सधैँभरि उहाँले ल हुन्छ भनेर यहाँ हेरेर जानुहुन्छ। हामी खालि यो चाहिँ आश्वासन मात्र हामी दिनुहुन्छ है, काम भएन।
काम भएन।
अहिले यो पहिला त ठिक छ, बस्ती थिएन, ठिकै छ।
हजुर
अहिले यो चाहिँ चिज बस्ती बढेपछि त्यो पाइपलाई हुँदैन, त्यो पाइपलाई चाहिँ चेन्ज गर्नु पऱ्यो, हाम्रो लागि यहाँ धेरै डुबान भएको छ भन्दाखेरि उहाँले चाहिँ विकल्प दिनुभयो।
हजुर
अर्को ठाउँमा यो ब्यारेकको साइडमा त्यहाँ पाइप राखेपछि हाम्रो भोल्युम यहाँ कम हुन्छ, हाम्रो यहाँ यो चाहिँ समस्याको यहाँ चाहिँ कम हुन्छ भनेर यहाँ दिएको थियो। ल भनेर हामी 2 वर्ष त्यहाँ चाहिँ सरेपछि 5 फिटको पाइप हालेँ त्यहाँ ब्यारेकको साइडमा, त्यहाँ पनि केही भएन।
ए यताबाट बगेर आइरहेको छ, देखिरहेका छौँ सानो ह्युम पाइप अथवा खोलालाई चाहिँ ह्युम पाइपमा कैद गरिसकेपछि त्यो पानी धानेन, नधानिसकेपछि जमिनमा आयो र ओभरफ्लो भइसकेपछि यसरी डुबान हुन्छ। यो क्षेत्रमा विभिन्न ठाउँमा डुबान भए जस्तै यहाँको डुबानको दृश्य हामी देखाइरहेका छौँ।
मेरो विजय नेउपाने।
यो जुन ओभरफ्लो भइरहेको छ नि, के कारणले होला?
यो अब खोलामा त्यहाँ सानो ढल हालेको छ खोलाको लागि।
यो खोलो भयो, गइसकेपछि ढलमा कैद गरियो।
दही ढलमा कति गरेर सानो एउटा ढल छ त्यहाँ तल पुगेपछि, त्यही भएर बाटो भत्किने, घरमा मान्छेको पानी छिर्ने।
हजुर,
अहिले एकछिनमा आउनुहोस्, त्यहाँ सबै मोटर लाएर बाहिर पानी फालिरहन्छ।
पानी है अहिले घर घरमा पसेको छ।
घर घरमा बसिरहेछ, बाटोभरि हिलो हिलो
यो बाढीले पटक पटक दुःख दिन्छ यहाँ पनि।
पटक पटक दिनकै, अहिले त दिनकै।
सानो भर्याङ होइन त यो ठाउँ?
हजुर सानो भएर हाम्रो अफिस यहीँभित्र हो कि, ट्रान्सपोर्ट छ, ट्रान्सपोर्ट यहाँ 10-12वटा ट्रान्सपोर्ट छ।
ए ए
ट्रान्सपोर्टमा जाने गाडीहरू सब त्यो बाटो भत्क्यो, अब त्यहाँनिर जान गाह्रो छ पारी।
त्यहाँ जाँदा पनि गाह्रो छ। ल धन्यवाद। सानो भर्याङको खोला देखाइरहेका छौँ, सडकबाट खोला बगिरहेको छ भनेपछि त सडकबाटै बग्दो रहेछ त।
नमस्कार नमस्कार। हजुर, सडकबाटै बग्छ यो, अहिले मात्र होइन, यो एकदम यो हामीले देखेदेखि 10 वर्ष अगाडिदेखि यो यस्तै हो के।
किन यस्तो भयो?
म यता आएको पनि 10 वर्ष भयो, म यहीँ नजिक काम गर्छु।
यो त खोला हो नि त होइन?
यो खोला हो, यो खोला राम्रोसँग यो खोतल्नै पर्छ क्या, नखोतलेसम्म यो सर्वसाधारण यो पीडित सधैँको पीडित भइरहन्छन् के।
हो, यो वडा नम्बर कति थाहा छ? 15 हो, वडा नम्बर 15 होइन?
हजुर, 15 यो कति हो रे यो वडा नम्बर 15 नै हो।
यो भनेपछि हेर्नुहोस् न, यो बिजोग जनताको सधैँभरि है। यो वास्तवमा भनेको मान्छेले चाहिँ खोला मिचे कि खोलो बौलायो कि हो खास?
सधैँभरि बिजोग भयो। यो मिचेकै हो के, यो अति नै गरेका छन्। यो अति भेडा भयो के मान्छे, जनता एकदम भेडा भयो के। यहाँ घर बनाउनेहरू सबै भेडा भए, सबै सधैँभरिको सधैँ हो।
यो सानो भर्याङमा हरेक हरेक वर्षको हालतै यो।
यो सानो पानी पऱ्यो भने पनि यहाँ नाग्ने नै हो। यो हेर्नु त यस्तो बनाउनुहुन्छ कसैले, यो खोल्नु पर्दैन।
हो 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 हो
यो सबैजनालाई चाहिँ यो घर, यो खोलाको नजिक यो घर बनाउनेहरूलाई कारबाही एकदम गर्नुपर्छ के।
उता जोगाउ, ब्याग जोगाउ।
यो जेसुकै होस् भनेर घर लडाउनै पर्छ, यो नलडाइ हुँदैन।
शुभ नाम सरको?
मेरो प्रवीण तिमसिना।
यहीँ यहाँ स्थानीयवासी हुनुहुन्छ?
मानिक हजुर, यहीँ बासिन्दा हो।
ए, यो किन बिजोग हो?
अब पहिला बाढी आयो त यताबाट आएको, त्यहाँको
सुन्नु न, तपाईँ कति वर्षदेखि सानो भर्याङमा?
म 25 वर्ष भयो म।
25 वर्ष अगाडि यस्तो हालत हुन्थ्यो हुन्न थियो?
हुन पहिले त यता भयो होइन, तपाईँ 3 वर्ष अगाडि यो ड्याम फुटेर सबै आएर सबै बगेर लगेको।
हजुर
अहिले उता सर यता आयो, उता आएन, उता त अस्ति मर्मत गरिसक्यो होइन, त्यही भएर अहिले यता आएको।
हजुर हजुर।
यो त मैले आएको आजै मात्रै देखेको यहाँ बाढी। नरले सानो सानो मात्रै आउने हो, अब रानीवनको सबै पानी आएर आउनेछ होइन।
आउँछ पानी। हो, तपाईँलाई भ्रम नपरोस्, यो खोलामा छौँ जस्तो लाग्छ, तर यो रिङ रोड विस्तार हुँदा रिङ रोड पर्ने ठाउँ हो। यति बेला भने खोला हो। यो म बिचमा गएँ भने एक हिसाबले अलिकति धर्मर पनि बनाउँछ यो खोलाले। हालत यहाँ जनताहरूको कति डुबिरहेका छन् भन्ने दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो खोला एकदमै गहिरो मात्रामा आइरहेको छ, यो बाटोबाट खोला बगिरहेको छ।
हामीले
पचासौँ घर डुब्छ होला है सर, टन्नै छ त बस्ती त।
होइन, यहाँ त थुप्रै घर छ होइन यहाँ।
हेर्नुहोस् त, पचासौँ घर। वडा नम्बर 15 है।
हजुर,
तपाईँहरू वडामा अथवा महानगरपालिका अथवा सङ्घीय सरकारसँग कहिलेकाहीँ भन्नुहुन्छ होला नि यो समाधान निकाल भनेर, होइन?
होइन, हामीले चाहिँ यो चाहिँ वडाबाट चाहिँ यो असार 17 गते हामीले चाहिँ वडाबाट हामीले पत्र दिएको थियो।
ए ए
यहाँ यो 14 गते डुबान भएको थियो, असार 14 गते डुबान भएपछि हामी 17मा हामी यो सबै यो हस्त सङ्कलन गरेर वडामा दिइदियो।
ए ए ए ए
वडामा दिएपछि वडाबाट हामीले चाहिँ त्यो पत्र महानगरलाई दियो। महानगरमा दिइसकेपछि महानगरले चाहिँ त्यो डिपिआरलाई चाहिँ पछि चाहिँ दिनुभयो।
हजुर
तर चाहिँ यसमा के छ भने सबैको ठाउँमा यो चाहिँ हस्तक्षेप राजनीति।
ए हो
यहाँ त चाहिँ के भने खोला छेउमा चाहिँ
भनेको वडाले चाहेको छैन यो खोल्नलाई।
होइन, हामीले पटक पटक यहाँ चाहिँ चिज चाहिँ मिटिङमा चिज बस्दाखेरि पनि उहाँले चाहिँ यो जस्तै चाहिँ नि सँगै यो खोलाको किनारमा बस्ने मान्छेहरूलाई चाहिँ नि अवसर छ, बाटो छैन, यो छैन, त्यो छैन भने अनि यहाँ डुबानमा भइरहेको छ।
हो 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 हो। यहाँ घुँडा घुँडा हेर्नुहोस् त, हामी यो बोल्दा नि आधा डुबिरहेका छौँ।
यहाँ पटक पटक
के भन्नुहुन्छ त सम्बन्धित निकायलाई ल?
यहाँ त चाहिँ यहाँ डुबिरहेको होइन, सम्बन्धित निकायमा यो ध्यान जाओस् होइन, हाम्रो यो छिटोभन्दा छिटो चाहिँ हाम्रो होस् होइन, समाज निकोस्।
ध्यान जाओस्। सरको शुभ नाम चाहिँ? हो, समाधान निस्कियोस्। हस्, thank you sir. शुभ नाम हजुरको?
माइला महर्जन
माइला सर। ए
महिला मर्दन हो।
होइन, म यो टोल सुधार समितिको म अध्यक्ष हो।
हाम्रो त सबैको डुबार हो, 70-80वटा घर होला या सबैको हेर्नुहोस् कता कतामा गएर छ।
डुबिरहेको छ।